अगाडि छ चेकिङ चलिरहेको छ। यात्राले गर्दा पनि धेरै गाह्रो छ हौ साथीहरू, यात्राले गर्दा।
अभी जरा इसमें काम चल रहा है, you know उसमें जरा अभी
You know. ये देखो भैया इतने लंबे है ये। जरा गाड़ी के साथ खड़ा होना जरा।
चल बे काली है।
हो गया गिरीश, गूगल पे करोगे ना? क्या हाल है मेरे भाई? हालत खराब है भैया, ना खाना हो रखा ना पीना हो रखा है, उसके ऊपर से ये गाड़ी ने ड्रामा कर रखा। गएर यो सिट निकालेर अनि यो चाहिँ पछाडि लगाउँछु अनि तब बब्बाल लुक देखाउँछु। यो चाहिँ सेट्टै यस्तो कस्तो देखिएको छ कमेन्ट गर्नु होला है त गाइज।
हाँ आओ ले गया।
बता देना बाइक चाहिए होगा तो बता देना भैया,
अरे बाहर क्यों लाया इसको?
स्कुटी। हेलो साथीहरू नमस्कार, फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। र अहिलेको समयमा चाहिँ हामी गाडी स्टार्ट गर्दैछौँ। हाम्रो जर्नी भइरहेको छ ऋषिकेशको लागि। आज लङ टाइम पछि चाहिँ ऋषिकेश जाँदैछौँ। गाडी पनि स्टार्ट गरिहाल्यौँ साथीहरू। सिसा कसले गराइदियो छ यार बाहिरतिर होइन, धन्नले फोडिदिएन छ सिसा। हेर सिसा देखिँदैन यार, मैले भने यार आज के भयो। चस्मा लगाइहालौँ पहिला चाहिँ। बिहानीको समयमा र साँझको समयमा चाहिँ अनिवार्य चस्मा चाहिन्छ साथीहरू, नत्र भने आँखाबाट पानी आउने समस्या भइरहेछ। कस्तो देखिन्छ त चस्मा लगाएर? ल यस्तो पो देखिँदो रहेछ त हौ यहाँ त।
दाइ बिग फ्यान अरे ओ my God. Rabin दाईलाई प्र्याङ्क टर्क नेपाल। ओ।
सो फाइनली अहिले चाहिँ हामी घोडदौडी पुग्न लाग्यौँ। अघि मात्रै हाम्रो सुनिल भाइको भ्लग हेर्दै थिएँ, लाइभ आएको हिजो रहेछ होइन, आज देखिरहेको छु मैले चाहिँ हिजोको भ्लगलाई चाहिँ आज समय मिलेर टक्क, किनभने घरमा आजभोलि काम नहुँदाखेरि घरमा यसो फुर्सद मिल्दैन नि त कतिपयलाई चाहिँ। सो फाइनली अघि भर्खरै मात्रै मैले चाहिँ सुनिल भाइको चाहिँ भ्लग हेरिरहेको थिएँ। सायद हिजो भ्लग लाइभ आउँदाखेरि चाहिँ मैले चाहिँ भिजिट गर्न पाएन है। र अहिलेको समयमा चाहिँ मैले नयाँ अपडेट के रहेछ त भनेर अनि यसो हेरेको। प्रायः जस्तो चाहिँ मैले चाहिँ हाम्रो नुवाकोटे रुबिन ब्लग टर्क नेपालको चाहिँ मैले चाहिँ नछुटाई अनिवार्य हेरिरहेको हुन्छु, किनभने चाहिँ जुन आफ्नोपन छ नि हरेक कुराहरू चाहिँ सेयर भइरहेको हुन्छ। त्यसैले चाहिँ मैले सबभन्दा माथि चाहिँ राख्नुपर्छ है त। र अहिलेको समयमा चाहिँ मालवालासँग कन्ट्याक्ट भएको छैन, जसको माल लिन आएको छौँ उसले चाहिँ फोन उठाइरहेको छैन अहिले। बिहानीको समय पनि भएको कारणले त्यही भएर चाहिँ फोन उठाएको छैन होला। अब 9-10 बजेको राउन्डमा चाहिँ 7, 8, 9 बजेतिर चाहिँ फेरि फोन गर्नु पर्ला। कल ब्याक आइहाल्यो भने ठिकै छ, नत्र फेरि मैले आफै फोन गरेर अनि भन्नु पर्ला। किनभने हिजो चाहिँ फोन गरेर जुन सामान लिन जाँदैछौँ, इट्टा लिन जाँदैछौँ, इट्टा लिएर आउनु भनेर फोन गरेको र पैसा चाहिँ दिएन। अनि त्यही भएर चाहिँ पैसा के मोबाइल ब्याङ्किङ गर्छ कि के गर्छ भनेर चाहिँ फोन गर्नुपर्नेछ। यो समयमा चाहिँ अहिले मौसम चाहिँ एकदम माथि हेर्दा त खुलेको जस्तो पनि लाग्छ, कालो निलो गरेको जस्तो पनि लागिरहेको छ होइन। अब यो यस्तो मौसममा चाहिँ के भनिन्छ साथीहरू, कमेन्ट गर्नु होला है त। एकैछिन अगाडि फेरि हामीले चिया खान्छौँ, चिया पिएर अनि उसको पछि फेरि भ्लगलाई चाहिँ निरन्तर कन्टिन्यू अगाडि बढाउँछौँ है त साथीहरू। बाटो चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रो भएको छ। पहिला चाहिँ अलिअलि उबडखाबड जुन यो देखिरहेको छ प्वाल जस्तो पानी परेको पोखरी, यस्ता यस्ता ठाउँमा चाहिँ खाल्डा खुल्डुङहरू, अनि यस्तो ठाउँमा पनि खाल्डा अनि माथितिर खाल्डा भयो भने मुनितिरबाट लगेर जाने, मुनितिर लगेर जाँदाखेरि अगाडिबाट झ्याप्पै गाडी आइदियो भने फेरि डिस्टर्ब हुने, त्यस्तो थियो साथीहरू। तर अहिले चाहिँ जे होस् ठिकै छ, बाटो चाहिँ एकदम हटमिस प्लटले चाहिँ एकदमै पिच भएको छ। र मैले के भन्न चाहेँ भन्दाखेरि अलिकता मन दुखासो के हो भन्दाखेरि हाम्रो जुन मेन बाटो छ नि त साथीहरू, यो उहाँको के हाम्रो मध्यपश्चिम, त्यो बाटोमा पनि हिँड्दाखेरि चाहिँ गाडी कस्तो खाली गाडी कुदाउँदा त गाडी नै धक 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 गर्ने, तर यहाँ चाहिँ टक्कै हेर्न सक्नुहुन्छ कस्तो छ। सो हाम्रो चाहिँ नेपाल सरकारलाई त्यही भन्न चाहन्छु कि अब अलिकता हाम्रो नेपालतिर चाहिँ बाटोघाटोलाई चाहिँ अलिकता निरन्तर रूपले चाहिँ साथ दिएपछि हामी ड्राइभरहरूको पीडाहरूलाई चाहिँ अलिकता बुझेको जस्तो, मर्म बुझेको जस्तो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। बाटो नै बनाउँदैनन्। र साथीहरू कमेन्टमा चाहिँ यस्तो नभन्नु होला कि अब यतातिरको उ गर्यो भनेर, तर जुन वास्तविकता हो त्यही नै देखाएको होइन। अब यहाँभन्दा बाहिरतिर अब फरेन कन्ट्रीतिर त अझ राम्रो चिल्लो गाडी होइन, एकदमै के भन्छन् छुए मैलो लाग्ला भन्ने जस्तो बाटोघाटो हुन्छ होइन। र त्यसैले चाहिँ अब सबैको आफ्नो आफ्नो ठाउँको पहिचान, तर यो हो कि हाम्रो नेपालमा भिजिट गर्ने अब धेरै टुरिस्टहरू पनि आउँछन्, टुरिस्ट आउने ठाउँ हो, त्यही कारणले चाहिँ अलिकति त्यो बाटोलाई चाहिँ अलिकति बनाइदिए हुन्थ्यो भन्ने हो। न त अन्यथा त हाम्रो रोल्पातिर हिँडिरहेको थिएँ म, शहीद मार्ग हिँडिरहेको थिएँ, शहीद मार्गको बाटो त झन् कुरै छोडिदिउँ के कस्तो छ भनेर होइन। बरु बुथतिर चलाउँदाखेरि चाहिँ ड्राइभरी कम होइन, मिस्त्री बढी गर्नु पर्थ्यो, त्यस्तो छ स्थिति। र यिनी कुराहरूलाई यहीँ राख्दै अगाडिको भ्लगलाई चाहिँ निरन्तर दिउँ होइन साथीहरू। सो फाइनली यहाँ चाहिँ हामी चिया पिउनुको लागि रोकेको छौँ। ल फाइनली यहाँ चाहिँ चिया सिया पिएर अनि उसको पछि निस्किन्छौँ साथीहरू हामी चाहिँ। यो चाहिँ गाडी। ल यहाँ चाहिँ चिया पिउनु पर्छ है त, मौसम चाहिँ चिसो चिसो भइरहेको छ। सो फाइनली साथीहरू हामी चाहिँ अब निस्क्यौँ चिया पिएर। अलिकता उज्यालो पनि धेरै भइसक्यो, किनभने 15 मिनटमा पनि धेरै उज्यालो हुन्छ है। लाइट लुइट बन्द गरिदिउँ। सब।
3 साल पुरानो।
सो फाइनली साथीहरू गाइज हामी चाहिँ देखाउँछौँ तपाईँलाई दर्शन नदीको। यहाँबाट चाहिँ पास लिइरहेको छ कतिको बेला, यहाँबाट चाहिँ नदीको ऊ त्यो देखिरहेको छ नि साथीहरू, त्यही बाटोमा जाने हो हामीलाई चाहिँ। सो फाइनली हामी चाहिँ मेन रोड भन्दा मेन रोड त सबै नै मेन रोड छ, तर यो चाहिँ ऋषिकेश बद्रीनाथको हाइवे एनएचमा छौँ।
पुगिसक्यौँ ऋषिकेशको। पहिला चाहिँ कट्टाको बनायो, फेरि तारको, उसको पछि अब चाहिँ यो जालीवाला सिस्टम। फाइनली हामी चाहिँ यहाँनिर चाहिँ ग्रिस गरौँ। हटाओ भैया हटाओ, थोड़ा और पीछे करो बुन। हाँ थोड़ा पीछे करना बुन, अंदर दबा देता हूँ। यहाँ पे लगा देते साथीहरू, यहीँनिर खा चाहिँ यहाँ ग्रिस गर्न लागेको साथीहरू। ग्रिस करते हैं भाई, हो गया ग्रिस। गूगल पे करोगे ना? क्या हाल है मेरे भाई? गएर यो सिट निकालेर अनि यो चाहिँ पछाडि लगाउँछु अनि तब बब्बाल लुक देखाउँछु। यो चाहिँ सेट्टै यस्तो कस्तो देखिएको छ कमेन्ट गर्नु होला है त गाइज। बिचमा भी डाल्दैन जरा है। ओहो मुनिबाट देखाउन त कस्तो देखिरहेको छैन। ओहो यसरी त बब्बाल देखिँदो रहेछ हौ। गाडीमा हुने वाली लोड। हेलो, हाँ बा भर गई। कहाँ पे? फाइनली हाम्रो गाडी पनि लोड भइसक्यो। अब चाहिँ हामी निस्किन लागेको। यो चाहिँ हाम्रो गाडीको नयाँ लुक। फाइनली भरेर चाहिँ निस्किहाल्यौँ हामी चाहिँ। यो चाहिँ नटराज चोक। चाहिँ हामी बजारतिर जाने। अगाडि चाहिँ आरटिओको चेकिङ गएको छ भन्ने कुरा सुनिरहेको छ साथीहरू। हामी चाहिँ गाडी यतै लगाउँछौँ। ठ्याक्कै लन्च टाइम भयो भन्दाखेरि चाहिँ हामी जान्छौँ। सो फाइनली हामी चाहिँ गइसक्यौँ। अब चाहिँ उम्माउन गइरहेछौँ। बाफ रे, कहाँ गया ट्र्याक्टर? एउटा साथीले यतै छु भन्थ्यो त, कहाँ छ त?
लोडिङ गर्न लाग्यो खास गरे।
लोडिङ गरेर उम्माएछ गाडी, कहीँ पनि देखिरहेको छैन त।
है हमारा पुराना भाई का।
या अभी जरा इसमें काम चल रहा है, इसमें जरा अभी
हाँ you know.
इसमें अभी नीचे का फर्श डलेगा।
बिल्कुल बिल्कुल। और क्या होना बाकी है इसमें? चेचिस आना बाकी है क्या कंपनी से?
मेन तो चेसिस आना बाकी है अभी, जरा इसमें चेसिस आएगा, फर्श डलेगा, टायर वगैरह आएंगे, बहुत चीज़ें हैं। अभी जरा रिटर्न फिटर्न लगेगा।
देखो भैया, बड़े बड़े लोगों से वो करना बहुत मुश्किल है, ऐसे करके बात करना पड़ता है हमको, ऐसे करके ऐसे करके। हाइट देख रहे हो, हाइट देख रहे हो? खली कौन लगता है? खली खली कौन है? भाई है, चाचा का लड़का ना?
खाली हाँ।
बिल्कुल बिल्कुल बिल्कुल।
मेरा मित्र है, मित्र। दो पाइप बंडल डाल देंगे यार, हैं? दो पाइप के बंडल तुम्हारी गाड़ी में।
कहाँ
बंद करो।
फ्री फंड के ताकत खत्म किया जा रहा है, वो भी लंबू के कारण। ये देखो भैया, इतने लंबे है ये मान्छे पनि कति लामो भएको हो गाठे। भैया हमें ऐसे लोड करवाए जा रहे हैं, और तो सब ठीक है, बस लंबे लोगों के साथ में कभी नहीं उठाना चाहिए, बहुत मुश्किल हो रहा है मुझे। भैया देखो, हाँ ये तो ठीक है यार, सीधे अंदर। अरे बाप रे बाप रे, चढ़ना जरा ऊपर। डुबायो हो डुबायो, केटोलाई डुबायो। बांध देंगे, आगे बांध देंगे वो।
ओ
बाप रे, के लिन
केला
कसले मगाइरहेको थियो? भोक लागेको?
भोक लागेको।
यो चाहिँ रावण। जरा गाड़ी के साथ खड़ा होना जरा।
चल बे काली है।
ल साथीहरू, हामी चाहिँ हिँड्न लाग्यो, गाडी लोड भइहाल्यो। गाडी लोड गरेर, लोड भन्दा पनि सबै गाडी त भइसकेछ, तर मेन समस्या भनेको त्यो अगाडि चेकिङ छ भन्ने।
हाँ
हो फाइनली अगाडि छ, चेकिङ चलिरहेको छ।
आइडिया
यात्राले गर्दा पनि धेरै गाह्रो छ हौ साथीहरू, यात्राले गर्दा उम्मिनु परिरहेको छ।
यहाँ पे कौन है बेटा?
कोही है? हालत खराब है भैया, ना खाना हो रखा है ना पीना हो रखा है, उसके ऊपर से ये गाड़ी ने ड्रामा कर रखा और आगे चेकिङ चल रहा है।
वो पाप। हेलो गाइस, ऋषिकेश टू पौड़ी।
खाते हैं ये और कुछ
ये गाड़ी वाला ओवर अटैक कर रही है।
ओवर अटैक कर दिया।
हाँ यार, हॉर्न मारते हुए चल दी है गाड़ी, खराब हो गई फिर दोबारा हमारी। ये बहुत तरीका पोलैंड
इसने दुखी कर दिया यार।
ने बहुत दुखी कर दिया यार।
यहाँ पे आई गाड़ी
ऐसी गाड़ी घुमानी पड़ेगी।
और देखिए, देखो
मेरे को लग रहा है गाड़ी क्रॉस करके खड़ा करना पड़ेगा।
जब आर्मी में लौटा रहे हो,
अरे यार दुखी कर दिया।
बहुत मुश्किल है ऐसे करके गाड़ी चलाना। कहाँ है लंबा वाला आ रहा है, लंबा वाला आ रहा है।
ए भैया बाइक की गाड़ी, टीवीएस की गाड़ी चाहिए होगी तो बता देना, बाइक चाहिए होगा तो बता देना भैया।
अबे बाहर क्यों लाएगा इसको?
स्कुटी। हाय गर्मी, हाय गर्मी, हाय गर्मी।
आरबीएम ने उठानी यार गाड़ी में तो।
क्या हुआ?
आरबीएम ने उठानी गाड़ी।
अबै ठन्डा पानी, वाह।
लैपटॉप वाला
यस टिभीएस, इधर इधर इधर।
दिलवा दिया। जाने गाड़ी बड़ा अंडा नहीं।
पहले 30 रुपया ले ले भाई।
कहाँ यहाँ यार भद्रकाली के बच्चा में खड़े हो रहे हैं।
यार अभी तक बहन के थोड़ा वहाँ हो जाना था।
वो तो भैया अभी तो हमने बड़ा पूरी पना
फोन कर बहन का ब्रह्मपुरी है, उससे आगे है भैंस के पवन के घर में शिवपुरी।
वो बिना गाड़ी।
यार साहब यार तुम यार
खाली चाबी ऑन करो,
गाड़ी बंद करना, गाड़ी बंद।
चाबी ऑन
चाबी ऑन रख बा, चाबी ऑन।
लैपटॉप का जमाना गया,
हाँ बाबू। हाँ
जमाना क्या मतलब
मोबाइल से लैपटॉप का काम।
वो आ गए ना।
मोबाइल में आप सोता हो,
हाँ,
तुम्हें बड़ा पता,
पता नहीं थी तुम्हें।
लेलैंड में भी वही होता है,
मोबाइल में होता होगा।
हैं?
हाँ वो ये तो आ गया।
अरे यार मानना पड़ेगा यार फिर तो।
ठीक है ठीक है। यार कोई भी लेके चलो लैपटॉप। करना क्या है? इसको दिखाओ इसको। ये है हमारा काला बंदा।
हो सो फाइनली साथीहरू हामी चाहिँ लोड गरेर भन्दा पनि हामी चाहिँ निस्किहाल्यौँ। अर्को गाडी चाहिँ अलिकति गियर बक्सको सेन्सर, गियर बक्सको जुन गरारी हुन्छ गियर बक्समा लाग्यो, त्यो बिग्रेको कारणले चाहिँ त्यहीँ रोकिहाल्यो। हामी चाहिँ निस्किहाल्यौँ। चेकिङ पनि लन्च टाइम भएर आएको थियो, लन्च टाइममा चाहिँ सिधै निस्किहाल्यौँ। फाइनली हामी चाहिँ खाना खाएर आएको छौँ। अब यहाँनिर चाहिँ गाडी लगाएर अब हमारी बारी आ गई ना आने के लिए।
न दिखाओ यार,
हाँ
न दिखाओ यार।
कौन? सचिन,
अरे यार अरे
सूरज। देखो भाई कहाँ मिला यार, जब भाई मिला,
मिला कहीं।
देखो भाई तो मुझे कौन दाल से नीचे मिला यार।
अहिले हामी चाहिँ खानाखुना खाएर अब निस्किसक्यौँ। 4 बजे त हाम्रो खाना भइरहेछ, अनि कहाँबाट हाम्रो टाइम टेबल मिल्छ साथीहरू। फाइनली हामी पुगिसक्यौँ तिन धारा। त्यो देखिने तिन धारा, यो चाहिँ ओह्रालो झरिरहेको छ साथीहरू। यहाँदेखि चाहिँ धेरै ओह्रालो छ। हामी जानुपर्ने चाहिँ सिधा ऊ त्यहाँ हो, त्यो देखिन्छ। फोटो खिचाउने रे। सो साथीहरू हामी चाहिँ अब देवप्रयाग क्रस गरिसक्यौँ बद्रीनाथ हाइवे। बद्रीनाथ हाइवेलाई चाहिँ छोडेर हामी चाहिँ जाँदैछौँ पौडी कोटद्वार। त्यो त्यत्रो पुल क्रस गर्छौँ।
लाग्यो। हामी पनि लगभग लगभग अब ठाउँमा चाहिँ पुग्न पुग्न लाग्यौँ भन्नुपर्छ होइन। र केही समयमा नै हामी पुगिहाल्छौँ। पुरा हुस्सो लागेर एकदमै टमक्कै छ। राति सायद पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ, त्यो चाहिँ भन्न सकिँदैन है साथीहरू। उही खोलीमा पानी, उही खोलीमा माझी, उनी आयो बैस मेरो कादम कादम भाछ, कादम कादम भाछ। सो फाइनली रात परिसक्यो साथीहरू, एकदमै झमक्कै भइसक्यो। हामी पनि पौडी पुगिसक्यौँ र भिडियो पनि लगभग लगभग लास्ट हुन्छ होला, लास्टमा गइसक्यौँ। ओ भाइ के छ हाल खबर?